नमस्कार सबैजना साथीहरूलाई, सामाजिक सञ्जालमा जोडिनुहुने यहाँहरू सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज मैले यो लाइभबाट यहाँहरूमाझ हामीले भर्खरै सुरु गरेको राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा मञ्चको बारेमा हामीले यो किन गठन गर्यौँ, किन यसको आवश्यकता पर्यो र यसका उद्देश्यहरू के हुन्, यसले भोलि के कामहरू गर्नेछ र यो किन आवश्यक छ र अहिले हामीले यो गठन गर्दै गर्दाखेरिमा विभिन्न कोणहरूबाट प्रश्नहरू पनि गरिएका छन् अथवा यसलाई विभिन्न दृष्टिकोणबाट हेरिएको पनि छ र आज म यसको बारेमा यहाँहरूमाझ प्रश्न पार्न चाहन्छु केही महत्त्वपूर्ण विषयवस्तुहरूमाथि। विशेष गरेर राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा मञ्च भनेको विशुद्ध यो युवाहरूको एउटा साझा संस्था अथवा अभियान हो। यो अभियान हामीले किन सुरु गर्यौँ भन्दाखेरिमा आज करिब करिब नेपालको जनसङ्ख्याको 40% युवा रहेछ, युवा छन्। त्यो 40%मा पनि हामीले हेर्ने हो भने अधिकांश युवाहरू आज विश्वका विभिन्न देशहरूमा छिरेका छन्। त्यो युवाको जनसङ्ख्या करिब 70 देखि 80 लाख छ भनेर भनिएको छ। तर हाम्रो देशमा तमाम सम्भावनाहरू, तमाम आर्थिक साधन स्रोतका सम्भावनाहरू अथवा विकास र समृद्धिका ढोकाहरू, रोजगारीका सम्भावनाहरू, उद्योग धन्दाका सम्भावनाहरू हुँदाहुँदै पनि हामी किन विदेशी हौँ? हामीले विदेशी नै गर्दाखेरिमा के विदेशी नै गलत हो त? पक्कै पनि कुनै पनि देशमा जानु, त्यो देशको विकासको बारेमा, समृद्धिको बारेमा ज्ञान सिपहरू सिक्नु र त्यसलाई आफ्नो देशको लागि हस्तान्तरण गर्नु अथवा देशमा आएर त्यहाँबाट सिकेको ज्ञान सिपबाट आफूले पनि केही गर्नु पक्कै पनि गलत हो जस्तो लाग्दैन मलाई। त्यसैले आज करिब करिब हामी 70 देखि 80 लाख युवाहरू विश्वका विभिन्न देशहरूमा बस्दै गर्दाखेरिमा ती देशहरूले करिब करिब सबै देशहरू विकासको एउटा गगनचुम्बी चुमिसकेका पनि छन्। यिनीहरूले त्यो आर्थिक होस्, सामाजिक होस् अथवा समाज रूपान्तरणको दृष्टिकोणले होस् अथवा त्यहाँको अन्य विविध विषय वस्तुहरू हुन्। त्यसैले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा मञ्च आज यस कारण आवश्यक भयो कि हामी विश्वमा यति धेरै नेपाली दाजुभाइहरू बस्छौँ जोसँग विभिन्न ज्ञान छ, सिप छ, क्षमता छ, अनुभवहरू छन्। ती अनुभव, ज्ञान, सिप, क्षमताहरूलाई हामीले यदि सही रूपमा सदुपयोग गर्न सक्यौँ र सही ठाउँमा त्यसको प्रयोग गर्न सक्यौँ अथवा त्यसलाई हामीले कुनै न कुनै माध्यमबाट चाहिँ देशमा लान सक्यौँ, देशमा हस्तान्तरण गर्न सक्यौँ भने पक्कै पनि हामीले विकास र समृद्धिको लागि देशलाई सानो भए पनि टेवा पुग्छ भन्ने मान्यताका साथ हामीले यो एउटा राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा मञ्च गठन गरेका छौँ। यो मञ्चमा विशेष गरेर मान्छेले के दृष्टिकोणले हेरिन्छ भन्दाखेरिमा कुनै पनि मञ्च अथवा संस्था अथवा कुनै पनि उद्देश्यका साथ केही गठन गरियो भने विभिन्न राजनीतिक दृष्टिकोणले अथवा वादका दृष्टिकोणले अथवा कसै न कसैप्रति लक्षित गरेर अथवा कसैले कसैले कुनै न कुनै यसको आफ्नो उद्देश्यहरू पूर्ति गर्न लागि गठन गरिएको हो कि भन्ने पनि यसमा सुनिन्छ। तर अहिलेको आवश्यकता, अहिलेको तपाईँहरूले हेर्नुभयो भने यो राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस भनेको मञ्च भनेको एउटा मैले केही समय करिब एक वर्ष पहिलादेखि राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस भन्ने कार्यक्रम पनि चलाउँदै आएको छु। यो कार्यक्रम किन के कारणले गर्दाखेरिमा मैले सुरुवात गरेको थियो भन्दाखेरिमा आज विश्वमा हामी यति धेरै नेपाली दाजुभाइहरू बस्छौँ जसले आज विश्वका धेरै ठुला ठुला कम्पनीहरूमा, ठुला ठुला राज्यसँग, सरकारसँग, ठुला ठुला सङ्घ संस्थाहरूसँग मिलेर कामहरू गर्नुहुन्छ। उहाँहरूका महत्त्वपूर्ण सिप ज्ञानहरू सिक्नु भएको छ त्यो देशमा र त्यो ज्ञान सिपलाई कम्तीमा पनि एउटा बहसको माध्यमबाट उहाँहरूका आवाजहरूलाई बाहिर ल्याउनुपर्छ। उहाँहरूले सिकेका ज्ञान सिपहरू त्यो बहस मार्फत बाहिर ल्याउनुपर्छ। यसले केही न केही देशमा बस्ने युवाहरूलाई एउटा नयाँ ऊर्जा दियोस्, नयाँ सिक्ने वातावरण दियोस्। हामीले यो ज्ञान सिप र क्षमताहरूलाई एउटा माध्यमबाट चाहिँ एउटा बहस गरेर त्यसलाई बाहिर ल्याउनुपर्छ। ती युवाहरूलाई हामीले मोटिभेट गर्नुपर्छ, युवाहरूका आवाजहरूलाई अझै बुलन्द पार्नुपर्छ। अझ भन्यो भने नेतृत्वको दृष्टिकोणले भन्यो भने हामी आज धेरै पछाडि छौँ। अझ विश्वका धेरै देशहरू, सबै देशहरूमा तपाईँले राज्य मात्रै होइन, त्यहाँको सबै क्षेत्रहरूमा हेर्नुभयो भने युवाहरूको दबदबा छ। युवाहरूले जोस, जाँगर, ऊर्जा, क्षमतावान युवाहरूले भरिपूर्ण छ।
तर हाम्रो देशमा अझै पनि युवाहरूलाई हरेक क्षेत्रमा बन्देज लगाइएको छ, बार लगाइएको छ, त्यहाँ रोकिएको छ। ती बारहरू भत्काउन आवश्यक छ, ती बन्देजहरू तोड्न आवश्यक छ। यदि हामी ती बन्देज र बारहरू तोडेनौँ भने भोलि पनि दसौँ वर्षपछि अथवा बिसौँ वर्षपछि, हजारौँ वर्षपछि पनि युवाहरूको नेतृत्व विहीन हुने अवस्था आउन सक्छ। अहिले हेर्नुभयो भने तपाईँले हामीले के हाम्रो देशमा नेतृत्व, अरू नेतृत्व, युवाहरूसँग नेतृत्व गर्ने क्षमता नभएको दुई चारजनाले दसौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष देशको नेतृत्व अथवा कुनै पार्टीको नेतृत्व अथवा कुनै संस्थाको नेतृत्व गर्नुपर्ने अहिलेको आवश्यकता हो। नेतृत्व भनेको दुई चार वर्षमा परिवर्तन हुनुपर्छ। कुनै पनि देशमा त्यो परिवर्तन भएन भने नयाँ नेतृत्व कहाँबाट आउँछ? अनि एउटै मान्छेले दसौँ वर्ष, बिसौँ वर्ष एउटै पदमा बस्दै गर्दाखेरिमा त्यहाँ नयाँ ऊर्जा भएका युवाहरू, नयाँ सिप क्षमता ज्ञान भएका युवाहरू कसरी जन्मिन सक्छ? यी प्रश्नहरू आज हाम्रो सामु र खडा भएका छन्। यी प्रश्नहरूलाई हामीले यदि सही समयमा, सही ठाउँमा सही बहसको सुरुवात गरिएन भने भोलि यसले हामीलाई च्याप्दै जानेछ। त्यसैले हामीले यो राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बहस भनेको तपाईँ हामी जुनसुकै राजनैतिक दलको भए पनि, जुनसुकै एउटा वादको भए पनि, जुनसुकै विचारधाराको भए पनि, सबै विचारधाराका युवाहरू जो विश्वभरिमा बस्नुहुन्छ ती युवाहरूलाई कम्तीमा पनि एउटा देशमा हामीले 25 जनाको टिम निर्माण गरेर एक ठाउँमा बस्ने वातावरण अथवा उहाँहरूका ज्ञान, सिप क्षमताहरूलाई हामीले बहसको माध्यमबाट एउटा उहाँहरूको विभिन्न माध्यमबाट उहाँहरूका अनुभवहरूलाई, उहाँहरूले गर्न सक्ने कामहरू हामीले देशको विकास र समृद्धिमा कसरी हातेमालो गर्न सक्छौँ, कसरी साझेदारी गर्न सक्छौँ, कोअर्डिनेसन गरेर हामीले केही न केही सानो टेवा पुगाउन सक्छौँ देशको लागि भन्ने यो उद्देश्यका साथ हामीले यो चाहिँ सुरुवात गरेका छौँ। यो हामी सुरुवाती चरणमा छौँ। अहिले करिब 15-16 जना साथीहरू हामी जोडिएका छौँ भने हामी 25 जनाको एउटा बृहत टिम बनाएर यसलाई अगाडि बढ्छौँ। यो एउटा देशमा मात्रै हामी यसमा कुनै हायरार्की क्रिएट गर्नेवाला छैनौँ। यो हामी सबै साथीहरूलाई समान रूपमा हामी एउटा समूह बनेर यसभित्र चाहिँ हामीले विभिन्न क्षेत्रबाट कसरी कहाँ के सम्भावना छ, कहाँ के गर्न सकिन्छ, हामीले देशको विकास यतिखेर देशको आवश्यकता विकास र समृद्धि छ। राजनीतिक रूपमा जस्तो जे अस्थिरता भए पनि तर हाम्रो पहिलो प्राथमिकता त्यहाँका जनताले खान पाउने, लाउन पाउने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयवस्तुहरूमाथि आज देश धेरै पछाडि छ। हामीले यो विषयवस्तुहरूमा हामीले बाहिर बसेर, परदेशमा बसेर पनि केही गर्न सक्छौँ कि भन्ने एउटा उद्देश्यका साथ हामी यसमा जोडिएका छौँ। यसमा कसैलाई कुनै हामीले यो भन्दैमा, यो एउटा राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवाहरूको मञ्च भन्दैमा अरू युवा साथीहरू यहाँभित्र नअटाउँदैमा उहाँहरूलाई हामीले अन्य दृष्टिकोणले हेर्नुपर्ने, उहाँहरूले पनि विभिन्न क्षेत्रमा विभिन्न माध्यमबाट विभिन्न महत्त्वपूर्ण कामहरू गर्दै आउनुपर्छ। उहाँहरूको लागि हामी सदा सम्मान गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ, धन्यवाद पनि दिन चाहन्छौँ। तर हामीले अहिलेको आवश्यकता चाहिँ के देखियो भने विश्वभरमा बस्ने युवाहरू जो विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ, विभिन्न क्षेत्रमा सिपमूलक तालिमहरू गर्नुहुन्छ अथवा विभिन्न क्षेत्रका अनुभवहरू बटाउनु भएको छ, केही न केही कम्तीमा पनि त्यहाँ त्यो देशको एउटा को टिम बनाएर त्यो मार्फत एउटा केही न केही हामीले मुभमेन्टको सुरु गरेनौँ भने यसले भोलि खासै अझै पनि हामीले यो सुरु गरिएन भने भोलि ढिलो हुन्छ भन्ने एउटा त्यो विचारका साथ, त्यो सोचका साथ हामी अगाडि आएका छौँ। विशेष गरेर हामीले जापानको विभिन्न क्षेत्रमा बस्ने युवा साथीहरूलाई पहिलो हामीले एउटा 25 जनाको टिम निर्माण गर्दैछौँ। त्यसपछि हामी अरू देशहरूमा पनि जानेछौँ, यो विश्वभरिमा धेरै देशहरूमा जानेछौँ। त्यो देश यो हामी एकै ठाउँमा बस्ने एउटा वातावरण निर्माण गरेर देशमा पनि हामीले नेपालमा पनि करिब करिब सबै क्षेत्रलाई समेट्ने गरेर 25 जनाको एउटा कोर युवाहरूको टिम बनाएर यसलाई हामीले बृहत ढङ्गले हामी भोलि कुनै पनि विषयवस्तुहरूमाथि बहस गर्ने, गलत कामहरूको खबरदारी गर्ने अथवा हामीले जुन देशको यतिखेर विकास र समृद्धि हाम्रो मुख्य लक्ष्य अथवा यो युवाहरूको काँधको एउटा जिम्मेवारी हो, यसको लागि हाम्रो विश्वभरमा बस्ने युवाहरूको साझेदारी आवश्यक छ भन्ने मुख्य जुन नाराका साथ हामी अगाडि बढेका छौँ। यसमा तपाईँहरू पनि लाग्न चाहनुहुन्छ, यो अभियानमा जोडिन चाहनुहुन्छ भने हामीसँग जोडिन सक्नुहुन्छ। यो अभियानमा चाहिँ हामीले यो अभियान मार्फत पक्कै पनि एउटा नयाँ एउटा मुभमेन्टको क्रिएट गर्ने, विश्वभरिमा बस्ने एउटा युवाहरू माझ एउटा समझदारी सहकारी गरेर कसरी हामीले प्रदेशमा बसेको सिप ज्ञानलाई कसरी देशमा बस्ने युवाहरूसँग को एउटा छलफल बहस मार्फत चाहिँ हस्तान्तरण गर्न सक्छौँ, विभिन्न संस्थाहरू मार्फत अथवा माध्यम मार्फत हामीले देशमा केही न केही कसरी गर्न सक्छौँ भन्ने विश्वमा आज धेरै देशहरू औद्योगिक एउटा विकासको प्रमुख आधार भनेको उद्योग धन्दा रोजगारीको पनि एउटा आफै केही गरिखाने भए पनि अथवा कसैले गरेको त्यो वातावरण भए पनि त्यो वातावरण आज देशमा छँदै छैन। हिजो भएका हाम्रा उद्योग धन्दा कलखानाहरू एकपछि अर्को गर्दै ध्वस्त भएका छन्, नष्ट हुँदै गएका छन्। आज एकजनालाई रोजगारी पाउने अवस्था पनि छैन देशमा।
त्यसैले यो वातावरण नहुँदाखेरिमा हामीले प्रदेशमा बस्ने धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, युवा साथीहरू बीच एउटा केही न केही सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा सोचका साथ हामीले यो राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा मञ्चको सुरुवात गरेका छौँ। यो सँगसँगै हामीले राष्ट्रको लागि अन्तर्राष्ट्रिय युवा बस पनि चलाएका छौँ। यो बस र यो सँगसँगै किन आवश्यक पर्यो भने आज युवाहरूका आवाजहरू, ज्ञान सिपहरूलाई, उहाँहरूले लुकेका अथवा उहाँहरूसँग भएका महत्त्वपूर्ण सम्भावनाहरूलाई, नवीन विचारहरूलाई बाहिर ल्याउन आवश्यक छ। यो सँगसँगै यो युवाहरूको एउटा एकता, समझदारी, सहकार्य पनि आवश्यक छ। त्यसैले यो संस्थामा यहाँहरू जोडिन चाहनुहुन्छ भने यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। विशेष गरेर हामी जापानमा बस्ने करिब 25 जनाको एउटा टिम बनाउनेछौँ। यो टिमले हामी यसमा कुनै पनि भनिसकेँ मैले हाइराकी हुने छैन, कुनै पनि वाद अथवा कुनै पनि राजनीति सम्बन्धी नभएर यो संस्था चाहिँ सबै खाले, सबै ठाउँमा, सबै क्षेत्रका युवाहरूलाई समेट्ने एउटा साझा संस्था हो। आज देशमा पार्टीको नाममा, आज वादको नाममा, आज गुटको नाममा युवाहरूलाई लडाउने काम भइरहेको छ। आज हामीले युवाहरू एकपछि आफ्नै दाजुभाइहरू लडिरहेका छन् राजनीतिको नाममा, वादको नाममा अथवा कुनै पनि विषयवस्तुमाथि। आज यो वातावरण हामीले हुनुहुन्न। एउटा नयाँ खाले हामीबीच एउटा समझदारी, सहकार्यको आवश्यकता छ। आज हामी जुनसुकै वादमा, जुनसुकै दलमा भए पनि हामी एक ठाउँमा बसेर अगाडि बढ्नुपर्छ। हाम्रो मुख्य उद्देश्य भनेको विकास समृद्धि हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो संस्था जापानबाट सुरुवात गरेका छौँ। यदि तपाईँहरू पनि यसमा जोडिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी चाँडै नै यसलाई पूर्णता दिएर हामी बाहिर आउँदैछौँ र अरू देशहरूमा पनि हामी सकेसम्म सबै देशहरूमा जतिसम्म जहाँसम्म सकिन्छ हामी यसलाई अगाडि बढाउने प्रयास कोसिस पनि गरिरहेका छौँ। यति भन्दै म बिदा हुन्छु। यहाँको बाँकी पल शुभ रहोस्। नमस्कार, धन्यवाद।